नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुने घटनाप्रति दुःख व्यक्त गरेका छन्। नयाँ वर्ष 2082 सालको शुभकामना दिन आइतबार जारी गरेको भिडियो सन्देशमा पूर्व राजा शाहले तिनकुने घटनाप्रति दुःख व्यक्त गरेका हुन्। नागरिक स्वतन्त्रता भन्दा ठूलो अरू कुनै तन्त्र नहुने बताउँदै उनले वास्तविक प्रजातन्त्र भएका ठाउँमा राम्रा नराम्रा जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुने समेत बताएका थिए। सर्वोच्च अदालतले रासोपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। आइतबार न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले उच्च अदालत तुलसीपुर बुटवल इजलासका नाममा लामिछानेलाई थुनामा पठाउने आधार, प्रमाण र कारणसहितको लिखित कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। उक्त प्रतिवेदन प्राप्त भएपछि मात्र सर्वोच्चले लामिछानेले दायर गरेको रिट खारेज गर्ने वा आदेश बद्दर गर्ने भन्ने आदेश दिनेछ। नयाँ गभर्नर नियुक्तिमा उमेर हद हटाएको विषय सर्वोच्च अदालतमा पुगेको छ। केही समय अघि सरकारले नयाँ गभर्नर नियुक्तिका लागि 65 वर्षसम्म उमेर हद रहेकोमा त्यो हटाएपछि अधिवक्ता विशाल थापाले आइतबार सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हुन्। अधिवक्ता थापाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति, नेपाल राष्ट्र बैंकलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। आइतबार सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देवालले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका हुन्। शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्न पर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने उनको जिकिर थियो। पर्साको वीरगञ्ज नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आदेश लम्बिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आइतबार सूचना जारी गर्दै कर्फ्यू आदेश आइतबार राति 12 बजेसम्मका लागि लम्बिएको हो। शनिबार हनुमान जयन्तीको अवसरमा आयोजना गरेको शोभायात्राको क्रममा दुई पक्षबीच झडप हुँदा माहौल तनावग्रस्त भएको थियो। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध सोमबार फौजदारी मुद्दा दायर गरिने भएको छ। गत डिसेम्बरमा सैनिक शासन लागू गर्ने प्रयास गरेपछि महाभियोग लगाएर राष्ट्रपति पदबाट हटाइएका युन विरुद्ध यही अभियोगमा फौजदारी मुद्दा पनि हाल्न लागि हो। उनी पदमा रहेकै बेला पक्राउ पर्ने पहिलो दक्षिण कोरियाली राष्ट्रपति हुन्। दोषी ठहरिएमा युनलाई आजीवन कारावास वा मृत्युदण्ड समेत हुन सक्छ। हङकङ T20I सिरिजको फाइनलमा नेपाल कुवेतसँग 3 रनले पराजित भएको छ। कुवेतले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल 3 बल अगावै 171 रनमा चुकेर पराजित भएको हो।